No more weight gain, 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 guys.
हजुर नातिनी।
दाँचा तमासा नगरी बोल, खान्न खान्न।
देखियो, भ्लग सिद्धियो। यो लड्के यार। कति काट्दा ठिक होला?
यहाँ गोडी कट।
क्योंकि मेरी माँ किसी के साथ भाग गई। होइन?
मैले काट भने त अलिकति काट भनेको।
न तर पुगे। Hello everyone, welcome back to Pun Vlogs, guys. जेतो जोले लाफा, it's me Anjani Pun Magar. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु, झक्कास छु एन्ड बिन्दास छु। साथीहरू, यही बिन्दास हुने बेहोराले हालत यस्तो भइसकेको छ। बाई the title पनि थाहा भइसक्नु होला। अब चाहिँ no more, no more weight gain, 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 guys. अब चाहिँ मैले आफ्नो वेट फाइनली कन्ट्रोलमा लिने सोचिसकेँ, किनभने म चाहिँ ओभरै मोटाउन थालिसकेँ। अनि डाइटिङ गर्छु, एक्सर्साइज गर्छु, डाइटिङ गर्छु, एक्सर्साइज गर्छु भन्छु, अनि सेम छेपारोले अर्को दिन घर बनाउँछु, घर बनाउँछु, घर बनाउँछु जस्तो वाला कथा भइसक्यो। अब चाहिँ नो, अब मैले भिडियो बनाएँ भने भिडियोको लागि फेरि मैले सेल्फ कुनै च्यालेन्ज दिएँ भने चाहिँ त्यो मैले पुरा गर्नै पर्ने हुन्छ। अनि भिडियो बनाएँ भने लाजले भए पनि मन्थको एन्डमा 1 केजी पनि वेट लुज गर्नुपर्ने हुन्छ साथीहरू। सो त्यही भएर मैले भ्लग स्टार्ट गरेँ अनि आजदेखि म पब्लिक गर्दैछु। म वेट लुज गर्ने प्लानमा छु, because यो आउने पनि थिएन। म पहिलेबाट वेट लुज गर्छु भन्छु, फेरि जाँगर गर्थिनँ। तर योचोटि मेरो पछाडिको भ्लगहरू हेरिसक्नु होला, म गएको थिएँ रुकुम, मेरो बर्थ प्लेसमा। जसले पनि ओहो, पहिला नानी आउँदा त दुब्लो पातलो थिएँ, अहिले त मोटाएछस्, अहिले त मोटाएछस्। म चाहिँ हुन त 12 वर्ष अगाडि गएको थिएँ। अब त्यति बेला भर्खरको कुरकुरे पैसा आएको र अहिले बच्चा पाएर सुड्डी भइसकेको धेरै फरक हुन्छ, तर पनि still I have to maintain भन्नेवाला मेरो दिमागमा आयो गाइज। अब चाहिँ मैले नो, अब चाहिँ अलिकति गर्नै पर्ने हुन्छ आफ्नो लागि, सेल्फ लागि भए पनि भनेर आजदेखि डाइटिङ स्टार्ट गर्ने सोचेको छु। अनि त्यही हो, पानीहरू यताउता ड्रिङ्कहरूमा पनि हेर्नु पर्ला के खान्छु भनेर, होइन। अनि अहिले चाहिँ मैले वेट मसिन ल्याइसकेको छु। मेरो वेट हेरौँ गाइज। मेरो वेट चाहिँ सधैँ हुने भनेको 58, 59 त्यही हुन्थ्यो। अनि त्यस पछाडि बाबु भइसकेदेखि चाहिँ 60को वरिपरि हुन्थ्यो। अनि भाउजूसँग डाइटिङ गरेर 59 समथिङ कति भएको थियो। अहिले हेर्नु, अहिले आज वेट चेक गरौँ है त। ल, यहाँ छ मेरो वेट मसिन, मैले ल्याइसकेको छु। Let's see guys, मेरो वेट, जय माता दी, 62। होइन, यो सुरुमा त देखान्छ एकचोटि है, फेरि टकटक पारौँ है त। 62, my God, यत्रो त नहुनुपर्ने है साथीहरू। ये झटका क्यों दे रहा है मुझे? मैं कोमा में चली जाऊंगी रे। होइन हौ, मोबाइल पनि होला। 62.150, 62 किलो 150 ग्राम। साथीहरू, एकछिन मोबाइल साइडमा राख्छु। यो मोबाइलको पनि त होला नि। मोबाइलको वेट कति छ? 150 ग्राम होइन? यसमै मोबाइल चाहिँ मैले यहाँ राखिदिन्छु। Let's see, अब चाहिँ अबको वेट है, अब पछि हातमा लिन्छु। लु हेरौँ, मोबाइल साइडमा फालेर चाहिँ ठ्याक्कै 61 किलो 800 ग्राम। धन्न मोबाइल साइडमा फालेर कमसेकम 61 त देख्यो, 62 हुन त आमा 62 भन्दा यस्तो भइसकेको थिएँ। ल, जे भए पनि 61 भनेपछि 800 ग्राम, 200 ग्राम के गरेर होइन, 62 भनिदिउँ यार, थुक्क जिन्दगी। ल, 62 किलो म भइछु। अञ्जनी पुनलाई बधाई छ। अबदेखि डाइटिङ गर्ने हो। अब चाहिँ हामीले यो मन्थको टार्गेट चाहिँ के बनाउनु पर्छ भनेपछि ठ्याक्कै 2 केजी। हामीले के हजुरहरूलाई त किन पो बाल भएर होइन, मलाई स्पेसली मलाई अब 2 किलो नघटाइ नहुने। सो त्यही हो साथीहरू। अब चाहिँ म ठ्याक्कै आजको के दिन के बार हो, आज कति गते हो, गते पनि थाहा छैन साथीहरू, म अहिले पछि गते हेरेर भन्छु है। आज गते 15मा पूजा थियो भनेपछि 16मा फर्क्यौँ होइन। ए, आज 17 गते, आज चाहिँ असारको 17 गते हो। अब सिधै म साउनको 17 गते लिन्छु, नभए साउनको 1 गते ल्याइदिउँ न त, के भन्नुहुन्छ? ठ्याक्कै 15 दिनपछि च्यालेन्ज हुन्छ, 15 मेबी 13 दिनपछि। Let's see guys. अनि त्यही हो, जे भए पनि अब मेरो चाहिँ स्टार्ट भयो डाइटिङ। अब मुकबाङ भिडियोहरू आउँदैन होला, आए पनि फ्रुट्सहरू खाएको आन्छ, त्यो चिल्लो चिल्लो बुङ्गुरको बोसोहरू खाएको आमा कसरी छोड्ने हो। ल, जे भए पनि अभोइड गरिदिन्छु अब ओइली चिजहरूलाई। I hope म गर्न सक्छु, I can do this.
साथीहरू। सो अहिलेलाई चाहिँ टाटा बाई बाई। एकछिन म पानीमा केही बनाउँछु खाने, के के बनाऊँ कि जिरा पानी खाएर दुब्लाउँछ भन्छ टिकटकमा त, के भन्छ के भन्छ। अनि हिजो भर्खर हेरेको बिरे नुन कफी अनि कागती हालेर पनि दुब्लाउँछ अरे। अब म घरमा के के छ हेर्छु अनि त्यो ड्रिङ्क बनाउँछु अनि त्यस पछाडि भेटौँला। अहिलेलाई चाहिँ बाई बाई। आरु।
हजुर।
म्यामले कहाँ जानुभएको थियो भने के भन्ने?
भगवान्ज्यू गर्न।
हो, गुड। अनि भगवान्ज्यू गर्न कहाँ गएको?
दादा भेट्न।
गाउँ?
गाउँ।
म्याम भगवान् पूजा गर्न गाउँ गएको भन्ने हस्। 2 दिनपछि बल्ल छोरा आज स्कुल जाँदैछ। अनि के राखिदिने तिमी स्कुलदेखि आउँदा?
चक्लेट।
अनि?
यस्तो होला खाने।
अरू?
फेरि चक्लेट गरेको, यस्तो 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 गरेको चक्लेट। फेरि आम पापड। फेरि ड्रागन फ्रुट।
ड्रागन फ्रुट राखिदिने? चक्लेट चक्लेट चाहिँ राख्दैनन्, जङ्क फुड हो, ड्रागन फ्रुट राखिदिन्छु।
बाई।
ओके ओके भनिदेऊ।
Okay mummy.
अँ।
ड्रागन फ्रुट हेल्दी फुड हो।
अँ, ड्रागन फ्रुट हेल्दी फुड हो।
ओहो भाइ साहब, भाइ साहब, भाइ साहब।
अहिले पर्छ जाउँ न एकछिन। आरब, तिमी ममासँग रिसाउँदा के भन्छौ रे? अट्टी बट्टी 100 सालकी कट्टी भन्दा के भन्छौ रे तिमी?
बोसो बुङ्गुर।
बोसो बुङ्गुर कट्टी रे के? फेरि भन त, कसरी कसरी?
बोसो बुङ्गुर।
अनि? बोसो बुङ्गुर चिची कट्टी। जाऊ, बाई बाई।
Bye bye.
स्कुलको लागि भर्खर रेडी हो। गाइस, के भएको यो के अरे ड्रिङ्क बनाएर खान्छु भन्ने चक्करमा त यहाँ म पानी धरी नखाइ बसेछु, किनभने हेर्नु न कागती भेटाएँ फाइनल्ली, आफ्नै बारीमा फलेको, तर नपाकेको रहेछ, यस्तो छ यो, यसबाट खासै रस आउनेवाला छैन थाहा छ। अनि कफी किन्न गएको पसलमा ठ्याक्क माइजूहरू खाना खान माथि जानुभएको रहेछ, कफी पनि पाएन। अनि बिरे नुन भ्याइया रहेछ चटपटेमा हालेर। अनि त्यस पछाडि यहाँ बाबुलाई स्कुल भर्खर पठाएँ। अब चाहिँ यही कागती पानी मात्रै खान्छु आज ल। अनि त्यस पछाडि आज दिउँसो बजार गएर जे जे छ लिस्ट बनाएर एनसेललाई पठाइसकेको छु मैले। म बिर्सिन्छु, मेरो हेबिट चाहिँ यस्तै छ, मैले भुल के के लिनुपर्ने छ त्यो चाहिँ म जहिले एनसेललाई के मेसेज गरेर पठाइदिन्छु। अनि सो त्यही हो, एनसेललाई पठाइसकेको छु। अब लिने चाहिँ जिरा, ज्वानो, अनि त्यस पछाडि बिरे नुन अनि कफीको एउटा पुरै प्याकेटै लिनु पर्ला। अनि आज चाहिँ गएर लिन्छु अनि मसँग सपिङमा जाम्ला, अरू छुटेको चिजहरू म सम्झिन्छु। अहिले चाहिँ कागती पानी खाएँ ल साथीहरू, यो काटेर खानु पऱ्यो। अब यो खाएको नि के देखाउनु होइन, सो त्यही हो। बाबुलाई चाहिँ भर्खर स्कुल पठाएँ, अब चाहिँ म बल्ल पानी खानु पऱ्यो। टाइम भइसकेको छ 8:30, 8 बजेर 30 मिनट गयो गाइजहरू। ल okay, bye bye, stay tune है त। जानुपर्ने, बोल्दा बोल्दा यस्तो बस्छ त बेहोरा पछाडि सामान रहेछ। ल साथीहरू, बाई बाई। गाइज, यहाँ मेरो बोयलाई मोटिभेट गर्नु त लास्टै अल्छिन हुनुभएको छ आजभोलि। नङ काट्दै रे, अनि नङ लिएर आएको छु, बाहिर जाऊँ भन्दा नमान्ने रे, यही टेबलमा काट्दै भन्नुहुन्छ। यहाँ चाहिँ
बाहिर
लास्ट अल्छिन हुनुभएको छ। अस्तितिर पुरा होइन भ्लग मम्मीसँग टिकटक बनाउने यताउता गर्नुहुन्थ्यो, आजभोलि प्रेसर लो भएको छ रे, सुतेको सुते सुतेको सुते गर्नुहुन्छ। अनि खाना खाना पनि मान्नुहुन्न। बोयको हेल्थ कन्डिसन अलि डाउन भइरहेछ आजभोलि, अलि छिटो जाग्नु पर्यो। ओके बोय? ओके।
हजुर नातिनी।
त्यतिको यतिको एनर्जी लिएर टक्क लाएर होइन, चिची माम जे हुन्छ भुम भुम खानु पऱ्यो, त्यो खाना छोडेर हुन्न।
हजुर हजुर।
टन्नै पानी पिउने, नुनवाला चिज खाने, झोलिलो फलिलो। अनि हामी चाहिँ गाउँ गएको थियौँ मम्मी र म। दाइले, कान्छा दाइले ऊ त्यहाँ हुनुहुन्छ त हाम्रो बेरोजगार दाइ, यहाँ लगेर जानुभएको रहेछ।
कहाँ लाग्यो?
बेरोजगार भन्दाखेरि रियाक्सन हेर्नु जिस्क्याम गाइस। हाम्रो चाहिँ दाइ, मेरो हाम्रो के हाम्रो हाम्रो होइन, दाईहरूको होटेल छ। प्रोमो गरिदिन्छ है तपाईँको होटेलको। हाम्रो चाहिँ झोरले धोरी साथ छ, अनि त्यसको चाहिँ कान्छा दाई म्यानेजर हुनुहुन्छ। अनि त्यहाँ पैसाहरू हेर्ने, झाडु पोछा लगाउने, टोयलेट सफा गर्ने यताउता गर्नुहुन्छ। अनि रातभरि ड्युटी दिएर बिहान आएर यस्तो छ पारा।
अनि फिफा के चलाएको छ आज भने फिफा वर्ल्ड कप कि केमा हो म्याच लगाए लगाई पनौती किस्मत, जहिले हारी हारी जोगी हुनुभएको छ, त्यही भएर यस्तो छ हालत साथीहरू।
को किस्मत?
कान्छी भाउजू त्यहाँ बसेर मोबाइल हेरिराख्नु भएको छ।
को किस्मत जितेको भएछ?
म खाना खाना डाइटिङमा भन्दा यहाँ बोयको रियाक्सन हेर्नु न, के भन्नुहुन्छ? मोटो मोटो मनपर्छ बोय हजुरलाई?
मनपर्छ।
कस्तो हुनु पर्यो? कस्तो हुनु पर्यो?
राम्रो हुन्छ त्यो।
दुब्लो मान्छे मन पर्दैन रे बोयलाई। ए म चाहिँ डाइटिङमा हेर्नु गाइस, मेरो खुट्टा कति यस्तो भएको छ। आज बल्ल ध्यान गयो मेरो, गाह्रो छु। खान्न के, म डाइटिङमा छु। खान्न के, डाइटिङमा छु। कस्तो छ नि डाइटिङ। गाइस हेर्नु पनि डाइटिङमा छु। 16 घन्टा फास्टिङ गर्ने भनेको यहाँ मलाई कस्तो बनाइराख्नु भएको छ। डाइट गर्ने माहौल पनि दिनुहुन्न कि खासमा। अब मम्मीको रियाक्सन लिन बाँकी छ, म खाना के?
दाँचा तमासा नगरेर बोल खान्न खान्न।
मैले भ्लगै बनाइसकेको छु, आजदेखि मेरो डाइटिङ सुरु हो के।
डाइटिङ बडा बनाइदिनुहोस् बडा छिटो नानी गरे गाला हेन खेउरी पर्किन
बोइले यो कुरा गरिदिउँ
उ गर्ने।
भाउजूले पनि पत्ता लाग्न्न, बोइले पनि गाली गर्नुहुन्छ।
त्यो दुईटा खुसी खाना
किन भन्नु यसले ऊ बनाउनु।
म एक महिना च्यालेन्ज दिएको छु, 2 किलो घट्ने हो। गाउँमा मलाई कस्तो मोटा रहेछस् मोटा रहेछस् भन्ने सुन।
सुटिङमाथि।
सपोर्ट गर्ने त कहाँ छ कहाँ। अँ छोरी घट ठिकै छ त, मोटा छस्।
गर्छ, त्यो मोटा ठिक्कै मानेको छु म। त्यो जति खान नपाए चाम खा गर्दैछु, खान पाइनँ कि के टेन्सन छ त। अस्ति लाउरे छ योले लाउरेल दनका दिन्छ कि लाउरेल अर्को स्वास्नीले पनि लागेको छ र घटिया छ चिन्ता, कस्तो टेन्सन हो। बस आमा बाउलाई गाल पार्छन् भने मान्छे गाल पार्नेलाई बुट्ट बट्टकै डल्लो दिउँला।
लाउनु भयो।
लोटाइदिएन।
आज नखाने म होइन, खान त खाने हो कि इन्टिमेट फास्टिङ हो के, 12-1 बजे खान्छु म अब।
माछा नपारे नि भयो, खाए हुन्छ। मान्छे गाल पार्नेलाई म बान्जालाई भन्दैन, त्यो त तिम्रो र हाम्रो बदनाम हुन्छ है बान्जा।
के कस्तो
बट्टकै डाइटिङ गर्छु भन्छ, बट्टकै लोटाइदिन्छु भन्छ। आखिर
यस्तो छ गाइस।
तातो मिठो हुन्छ यो राजमाको दाल।
मेरो फेरि फेभरेट बनाएको छ कि राजमाको दाल। यस्तो राजमाको दाल गाउँबाट ल्याएको प्योर, अनि कुखुराको मासु खसीको मासु भएपछि I can't control myself. आज फर्स्ट डेमा अलिकति गडबड भयो, भोलिदेखि चाहिँ साँच्चीकै जोसिन्छ है। आज चाहिँ अलिक सानसानै खान्छु भात, त्यति धेरै ठुलो पनि नभनौँ यतिलाई। अनि त्यहीमा टक्क लगाएर यहाँ झन् डल्ले खुर्सानी दिनुभयो भाउजूले। अब चाहिँ खाएँ ल, जेसुकै परोस्। बल्ल खुसी भएन सबै जबरजस्ती खानु पठाएर यहाँ मलाई।
नखाएपछि खाइदिन्छु त्यो बल्ल नाचा पार्दैन।
के भोलिदेखि त हो साँच्चै डाइटिङ, आज मात्रै खाम। भोलिदेखि चाहिँ म 16 घन्टा इन्टिमेट फास्टिङ गर्ने हो। आज चाहिँ खाइदिएको ल। बाई बाई गाइजहरू, फर्स्ट डे अलिकति गडबड गडबड भयो है सुरुवातमै।
भोलि बुङ्गुरको मासु
भोलिदेखि सिरियस।
बुङ्गुरको यो यति लालची छ मासुमा।
के अरे?
खान्छ कि बुङ्गुर मासु हानिहाल्नु।
यसले भयो हामी नखाए पनि दिन्नै यसले खान्न पनि त बुङ्गुर मासु ल्याइदिने हो, यो खान्छ बुङ्गुर र माछा।
लास्ट।
खाइन भने त म कान काट्ने पोर्ती फाल्न।
अब हेर्नु न, खान त खान्छु, अलिक कम खान्छु कि साँच्ची यो च्यालेन्ज हानेको छु, सेल्फ च्यालेन्ज।
चाहिँदैन चाहिँदैन खान्छ।
30 दिनमा मैले वेट लिएर देखाने हो।
मोटा भयो त्यस्तो डाइटिङ गर्ने र बुढी पनि यात्रा यात्रा
मोटाकै छु कि यार, यी यत्रो छ।
अनि त्यति आउन त।
गाउँमा नि सबैले कति मोटा रहेछ। Good morning guys, another day and the same vlog। साथीहरू, मैले चाहिँ खाना नखाएको 24 आवर्स कम्प्लिट भयो। हिजो बिहान जुन भात र मासु कुचुम कुचुम खाएको थिएँ नि, त्यहाँदेखि चाहिँ भात खाएको थिइनँ। सो अहिले चाहिँ दिउँसो के खाएको थिएँ मैले? दिउँसो अलिकति पपकर्न खाएको थिएँ अनि साँझ खाना खाएको थिइनँ। अहिले चाहिँ अब भात खाँदैछु 24 घन्टा पछाडि। हेर्नु त, यो म त एक दिनमै दुब्लाएको। एक दिनमा हेर्नु गाइस, कस्तो पातली मान्ने छ है। के कसो मम्मी?
जस्तो पातलो छ नि, यस्तो गरेर हल्लिने पनि हिजो नखाइकन त आज नखाइ नि त।
त्यो त होइन साथीहरू, तर
मोबाइल उलेको रुख रुख लाग्छ।
पेट चाहिँ हलुको हुने रहेछ कि, नो ग्यासहरू रिलिज हुने रहेछ। कहिलेकाहीँ तपाईँहरू पनि फास्टिङ बस्नु होला, मजा आउने रहेछ। सो त्यही हो, अब चाहिँ म खानासाना खान्छु गाइज। अनि दिउँसो के कस्तो हुन्छ बनिराख्नु होला पुन भ्लगसँग। धेरै धेरै माया, उडी उडी चुप्पा म भात खाँदै गर्छु, त्यतिन्जेल मेरो भिडियो लाइक गर्दै गर्नु ल। Bye bye. छोरालाई रोनाल्डो बनाउँदैछ यसले।
तेरो दाइले मार्छ मलाई, मेस्सी बना भन्छ, मेस्सी बना भन्छ।
बाउ मेसी फ्यान रे, छोरा रोनाल्डो फ्यान भएको छ रे।
यहाँ म बिचमा।
देखुनुहोस् अर्जेन्टिना, अरे अर्जेन्टिना रे अब मैले भने नेमार के जापानिज भएर गएँ। सो म आएको थिएँ बजार गाइस।
कति नम्बर लाग्छ तपाईँलाई?
अब भ्लग इन भइगयो, देखियो भ्लग सिद्धियो। गाइस हामी चोकतिर चोकतिर। साथीहरू म चाहिँ दुखी आत्मा नै हो कि क्या हो, कहिले कहाँ कहिले कहाँ, अहिले यता पुगेको छु। हेर्न सक्नुहुन्छ हामी जाँदैछौँ ड्रागन फ्रुट लिन, फ्रेस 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 बारीको। अनि त्यही भएर यहाँ तिनजना छौँ। अग्गु सर चाहिँ घुम्न जानुभएको रहेछ। अनि बाटोको हालत यस्तो छ, राइडरले चलाउँदै हुनुहुन्छ। Let's go guys, भेटौँ ड्रागन फ्रुटमा। हुर्रे! फाइनली पुग्यौँ गाइस मेरो फार्म हाउस। यही हो मेरो ड्रागन फ्रुटको। यहाँ चाहिँ लगा मैले, अब यिनीहरूलाई यसलाई चाहिँ देखाउन ल्याएको छु, फ्रीमा दिनेवाला छु म यसलाई चाहिँ, साथी हो, योबाट के पैसा लिनु होइन। अनि धेरै छैन, ड्रागन फ्रुट चाहिँ 360 रुपियाँ केजी हो। यता सर खुसी भएर यसको खुट्टा भइमा छैन। ड्रागन फ्रुट लभर हो यो चाहिँ मेन। कता यता साइड हो क्या। अनि कोही फुल्दैछ कोही फल्सकेको छ है गाइजहरू, राम्रोसँग हेर है साथीहरू। ल च्याउ उम्रिगएको रहेछ। यो भिडियो चाहिँ मम्मीको लागि है। अब मम्मी हुनुहुन्छ च्याउ लभर लास्टै, अब स्योर जानुहुन्छ यो भिडियो हेर्छ। यो चाहिँ अङ्कलले लिनु बारे खोजेर के
होइन, अस्ति आमाहरू यहीँ बसेर च्याउ पिउर राख्नु भएको थियो कि कहाँ तिमीलाई बुझ्यो?
माथि बारीमा।
बारीमै।
ए बारीमै रे लागेको काममा केटा।
अस्ति हाम्रो
एउटा त यही छ ड्रागन फ्रुट लभर।
यसलाई के यार,
किन यस्तो राम्रो मान्छ कि यसले ड्रागन फ्रुट लास्टै खान्छ यसले।
खुब लभर छ नि, ड्रागन फ्रुट लभर।
खाएको यति धेरै। अरू अगायो थाहा गर अब अगायो
खाना आदि खाने।
अब घर गएर हस् अझ खाने रे।
हानिदिनु आइज।
के चाहिँ लग्न लागेको है हामीले।
सबै त्यहाँ 3 किलो एक ठाउँ छ।
किन जाने हो र भित्र?
हेरौँ न।
यति राखौँ नि हो। यो चाहिँ हाम्रो 5 किलो ड्रागन फ्रुट। यसलाई त यस्तो आरो टिप्ने होइन है, फेरि यतै ल्याएको छु मैले। तर यिनीहरू साइज ठुल्ठुलो छन् कि हाम्रो घरको त कस्तो साना साना फलेछन्।
यो अनुसार मल पाउँछन् होला नि।
सायद हेर्न यस्तरी बनाएको छन्। अनि नि यसको जरा लुकाइदिनु पर्छ जस्तो लाग्यो। यो त जर्रामै फल्याएको त्यो, यस्तो जरामा फल्याएको, पारी पारी छन् फल्याएको। यो त फलिराख्ने फुलिराख्ने रहेछन् के।
अँ नि।
के पाकेछ त्यही भएर यो चम्क्या रहेछ। ए काराले यो त प्लास्टिक के रहेछ नि यार। ए अँ वाउ कस्तो राम्रो रेड भएर रहेछ। ऊ यता पनि भएर रहेछ मजाले। ओके त गाइस, अब चाहिँ हामी जान लागेको ड्रागन फ्रुटको बारीदेखि। कसैलाई खान मन छ भने यो चाहिँ ठ्याक्कै रानजर्रादेखि माथितिर अकबरेट भन्ने ठाउँमा हो है। यो टन्नै लगाउनु भएको छ। यो चाहिँ हाम्रै अङ्कलको यसको यो च्याङ छ नि, यो मेरो साथी तोबो तोबो बोल्ता है, यसकै बाजेहरूले लगाएको हुन् कि यो चाहिँ। त्यही भएर हामीलाई चाहिँ एक्स्ट्रा खानालाई पनि मिल्यो दुईवटा।
मान्छे
अनि धेरै फलेको बेला, अहिले चाहिँ कम रहेछ, धेरै फलेको बेला आउनु भनिराख्नु थियो। अनि यही बारीमा भेटेको रे त्यो च्याउहरू पनि, आम्मै नि यहाँ उम्रिया रहेछन्। सो अब चाहिँ हामी गएको, हाम्रो दिन यस्तै हुँदैछ। अघि सरुदीसँग टन्नै बजार डुलेँ तर मैले भ्लग बनाएन। अहिले चाहिँ ठ्याक्कै ड्रागन फ्रुटको लोकेसनहरू पनि देखाइदिन्छु भनेर बनाएको थिएँ साथीहरू। अनि मेरो डाइटिङ चाहिँ फाइटिङ हान्दैछ।
भयो
आज डाइटिङको डे 2 थियो, तर मैले चाउमिन अनि के खाएको थिएँ रे,
पकौडा र खानु।
चिकन चिल्ली खाम, तर देखाएन गाली गर्नुहुन्छ भनेर। आज साँझ खाना खान्न भनेको थिएँ, तर घरमा रोटी बन्दैछ, सायद त्यो पनि खान्छु होला।
केही छैन, फेरि घट्दै गरौँला बिस्तारै होइन। अब चाहिँ लागेको ल, बाई बाई साथीहरू। सो यो पार्सल चाहिँ हाम्रो खराया मैयाले दिँदैछौँ। यो हो मेरो मामाको घर गाइजहरू। अब चाहिँ खराया आउँछ होला त्यहाँबाट। So guys, welcome to my Pun Vlogs. Another day भन्दा पनि एनदर मन्थ। यहाँ मेरो बुढा फायर हुँदै हुनुहुन्छ। के हो गुइठे? यो मेरै पोइ गुइठे हो गाइस। सो मेरो हेर्नुभयो होला वेट लुज च्यालेन्ज जुन गरेको थिएँ, त्यसको मैले वेट चाहिँ खासमा साउनको 19 गते लिन्छु भनेको थिएँ। आज चाहिँ भदौ कति गयो, कति गयो बुढो? ए साउनको 19 भनेको साउनकै आज चाहिँ मेबी 29-30 गयो। सो अहिले चाहिँ नानीसँग जाँदैछु, एकछिन ब्याट्री पनि लिन्छु, अनि त्यस पछाडि कपाल काट्ने सोच्दैछु गाइस। के के हुन्छ स्टे ट्युन बनिराख्नु ल। आई सर्ता पुन छ त्यसमा नाटक सटअप। यति लामो देखाएको छ अहिले त, फेरि नझरे भए काट्थेँ होला कि। अब यो
होइन, यहाँ मैले बढी सनस्क्रिन लगाएको छु, त्यही भएर चिकचिक गऱ्यो भने नत्र
लोभ लाग्दैछ गाइस, काटौँ के गरौँ भइरहेछ। त्यो यहाँसम्म पुगेको छ। पातलो कपाल केस मेरो पाङ्गो उ यहाँले पनि काट्ने रे, मेरो पछि टर्न छ। ल ब्याक साइडबाट बनाइदिनु त नानी, कतिको हुन्छ अनि त्यसो काट्छु त्यही अनुसार।
यता छु म।
कता पातलो भयो कि नि बेसरी? कति काट्दा ठिक्क होला?
यहाँ।
ओइ अलि तल
यहाँ यति।
के कस्तो काट्ने? बराबर काट्ने।
बराबरै त होला नि बहिनी।
यसो कपालमा बराबर नै छ
अरू राम्रो देखिन त्यो पातलो खालि छ। पहिला कपाल काटौँ कि थ्रेडिङ गर्ने?
थ्रेडिङ गर्ने पहिला।
ल
यति काट्नुहुन्छ?
कति? उडाइदिने अहिले, रोक्नुहोस् एकछिन, वेट गर्नु, मेरो उड्ने टाइम छ अझै। सरिता पुन बकरा बनने के लिए रेडी है। मेरो त भइसक्यो, कति पछि गरेको आनन्द लाग्यो। उडाइदिनु सबै, यो घाँस जस्तो कपाललाई किन पाल्ने?
वाह, यतिको त उडाउनु पर्छ।
यति हुन्छ।
लास्टै दुई मुख कपाल आएको छ क्या, यस्तो फुटिएको छ क्या।
यति यति आउँछ कि यति यति
यो चाहिँ सर्तेको कपाल हो, अब यहाँले उडाउने रे।
हुन्छ। ठ्याक्क कति काट्ने?
लास्टै पातलो भयो कि यहाँको टुप्पा, त्यति त फाल्दिनँ।
यति काट्नु न त हुन्छ। के गर्ने?
फाल्नु के के गर्नु नि हो त्यो मुसाको पुच्छर जस्तो पालेर हाँस्नु।
काटिदिए।
ल
काट्यो।
उड्छ अब। गयो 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 सर्तापुनको कपाल पनि। हाँस्नु।
तर कस्तो दामी देखियो नि होइन?
ओइ अनि कति बाक्लो मान्ने अब, बल्ल
कपाल चाहिँ
दामी बाक्लो मानिन्छ अब।
होइन, काटिसकेपछि चाहिँ फेरि नमान्नु ल कपाल चाहिँ।
ए भन्दा त्यत्रो कति वर्ष लाग्छ नि यो
मेरो नमान्नेवाला छ। के गर्नलाई रे?
जन्माउन कति वर्ष लाग्छ भनेर।
कपाल जन्माउने नि।
मेरो देख्नु जति बेग्लै छ क्या।
अब यी बाक्लो मान्ने लगाइसक्यो, राख्नु न कि यो नाजायज कपाललाई। त्यही भएर त मैले बेला बेला उडाइदिइराख्छु।
नसक्ने
काटेको दिनमा रिग्रेट हुन्छ, एक हप्तामा फेरि उस्तै भइहाल्छ क्या, आइहाल्छ। कमलिका कमलिका। मैयाले त अगाडिको पनि काट्ने नसक्लास्। यहाँ चाहिँ हिरोइन बन्दै हुनुहुन्छ। बेबी कट काट्नु क्या अगाडिदेखि,
बराबर होला।
घोडी कट गयो अगाडिदेखि। पछाडिको चाहिँ अल कम्प्लिट भइसक्यो।
कपाल चाहिँ कट भइसकेको छ।
कपाल काट्यो।
मुंह क्यों छुपा रहा है? क्योंकि मेरी माँ किसी के साथ भाग गई। तुम क्यों छुपा रहे हो? इसकी माँ जिसके साथ भाग गई वो दरअसल मेरा बाप था।
धेरै थिएन।
नानीको कपाल फुटेर यहाँ काट्नु भयो अरे, अब घर लगेर सिलाउनुहुन्छ यसलाई। यो त अलरेडी नै बराबर रहेछ, यति चाहिँ गयो है। ल ठ्याक्कै एक बित्ता भन्दा नि लामो गाडी छ। ल let's go. कपाल यस्तो भयो, टक्क लगाएर सलक्क फर्किनु त। 1 2 3 गो। ए पलट नारे बाबा, पछाडि नै ठिक नपल्टेको। ओके गाइस, हामीले कपालहरू पनि काटिसक्यौँ। अब चाहिँ लाग्यौँ हामी उता मार्केटतिर, के कस्तो हुन्छ स्टे ट्युन। अहिलेलाई बाई बाई। Thank you बहिनी। आम्मामामा, यो पसल कति भिड भएको। कहाँ?
त्यहाँ पनि आउनु भएको छ, अस्ति आउनुभएको थियो भात खान।
हाँ?
भात खान आउनुभएको थियो त, ऊ त्यहाँ आउनुहुन्छ।
को आएको र भात खान? गाइस, हामी चाहिँ मोमो खान आएको थियौँ, ब्लग बनाउने बिर्सेछु। खाइसकेपछि बल्ल बनाउँदैछ एक पिस। यहाँ त झन् मेरो चैट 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 भइसक्यो। Okay guys, finally we are reach in home, sweet home. घर आइसकेका छौँ। मैले चाहिँ यहाँ ब्याट्री पनि ल्याइसकेको छु। मेरो मम्मीको भर्खर निद्रा पुरा भएर उठ्नु भएको छ। हेर्नु मम्मी, मेरो कपाल कस्तो छ।
फेरि काटिन्छ यो।
काटे के राम्रो लागेन?
काट्छ कि केले?
अनि कस्तो कस्तो झरेको थियो त अनि।
कस्तो झरेको? तल आफ्नोबाट फाल्ने स्पोर्टीले मैले फाल्दिनँ, हामीले बिर्र लामोबाट फाल्ने।
मन परेन।
राम्रो मान्दैन त्यसो गरेर बा।
डल्ले ल्याऊ, यिनले ल्याऊ, मलाई काट्न पठाउने। ओइ, तिमीले भनेनौ?
मैले काट भने त अलिकति काट भनेको।
त्यसो गरिकन किन फाल्नु पर्यो?
राम्रो भएको छ।
भेट्दैन त।
तपाईँले के चिज पो भेट्नुहुन्छ त?
के खाइस् कालो?
नाटक।
भेट्ने ठाउँमा भेट
त्यही छ कि भित्र खानु।
खान्छ।
ल है।
वेट लुजको जर्नी रे।
नयाँ ब्याट्री हालियो गाइस, फाइनली। यसरी चाहिँ राखिन्छ।
कति पर्ने?
200।
केलाई? ब्याट्री?
बोकेर।
ब्याट्री 100 रुपियाँ हो।
बोकेर उचालेर उचालेर फ्याँक्न भनेको।
ल, सबैको वेट लिमै को को कतिको मोटे रहेछ।
के इन्डियातिर?
यो कट काट्ने, यो कट खाने रहेछ यसको ब्याट्री।
यो चाहिँ फेरि कति नहल्लिने ठाउँमा राख्नुपर्छ, नत्र रङ वेट देखाउँछ फेरि।
टान्टना।
केरलातिर जानु न, मसला ठाउँमा 30 रुपियाँ बेच्छ।
अरे यार,
मसला खाँदा।
यस्तो गाह्रो पो छ त फेरि, गुरुत्व आकर्षण बल। ल बल्ल
कति पर्ने रहेछ यो ब्याट्री?
खै त 0 0 आएको छैन त।
ब्याट्री 100 रुपियाँ। हट्नु कालु। अलग निरञ्जन बाबा पहिलो वेट
काटिरहेछ त्यस्तो सोझो कपाल त मै काटिरहेको छु यस्तो
63,
एकछिन फेरि झरेर हाल्छ है, रोक्नु।
63।
ओए,
भाउजूको साथीले काटिदियो कि। खै ल लास्ट है अब है छु।
बल्ल बल्ल। 63.6।
ए गाइस, मैले वेट कति?
70, 70।
खेल्न खाएको छैन यार। रोटी आज त कति छ 70 केजी छु यार।
70 केजी।
एकछिन है।
मेरो बुढोको वेट हेरौँ है, बुढोको वेट है
62।
62।
Weight maintain.
बडा मेन्टेन, 1 केजी फरक त छ।
तपाईँहरू जहिले अलिकति तल माथि हुनुहुन्छ।
सधैँ बराबर हुन्थ्यो। मैले अघि न मैले मोमो खाएको छु नि त, यिनले केही खाएनन्।
एकछिन पानी नाचिदिएर।
ओ आए म
तिमीले खाजा खाछौ र? मैले मोमो खाम कति, एक बोतल त पानी खाएँ मैले।
48।
48।
48।
अँ।
यस्तो 48 जहिले यस्तो।
खै सर्दैन नि तपाईँ 48।
64।
मन गर्नु हुनुपर्ला एकचोटि है।
तपाईँ र कान्छा दाईको फेरि बराबर हुन्छ।
यो कति
मम्मी जित्नु भएको छ अहिले।
66।
भैँसी प्योर खाना भैँसी।
भैँसी लड्यो है माया भिरबाट हेर।
म 70 छु कि तपाईँ जानुहोस् त, तपाईँ
आउनु मम्मी, नापिसक्नु भयो त्यहाँ।
अब त्यो मान्छे नापेर लागेको छन् कि मान्छे के छन् त्यो?
66, 66 कहाँ 62 होला, 66।
भाइ त 62 हुनुहुन्छ नि।
म भैँसी।
आउनु।
यहाँ
ओए
जानु।
चढ्नु न मम्मी, के डराउनुहुन्छ?
7।
70। कान्छा दाइ र मम्मी बराबर। यहाँ दुइटाको प्राइस त सेम हुन्छ कि वेट।
आएर
अनि सो गाइस हेर्नुभयो वेट लुज कसरी मैले गरेँ, कसरी मेन्टेन गरेँ आफूलाई।
आएर जान पानी ल्याउनु भित्रबाट एक बोतल पानी ल्याउँछ, एक बोतल पानी।
घटाउँछु भनेको ठ्याक्कै 1 केजी बढेछु। सरर सरर।
फेरि म कालो दिँदैन फेरि।
पक्र्नु त नानी, फेरि फेरि लिन्छु, यकिन आइरहेको छैन।
यसो म जाऊँ पढ्न जाऊँ, म पढ्न जाऊँ,
के यकिन आएको 63 60 हुनुहुन्छ तपाईँ।
पढ्न जाऊँ, म पढ्न जाऊँ,
63 60 भनेको तपाईँले 64 पुग्नलाई 40% चाहिएछ।
म जाऊँ पढ्न, म पढ्न जाऊँ, पढ्न एक बोतल पानी जाऊ मेरो छोरो, जाऊ मेरो छोरो,
को बौला भनेको यहाँ भाउजू बौलाउनु भएको छ, अर्को फेरि बौला।
जाऊ न छोरो, पानी लिएर आउनु छोरो।
कैसा लगा?
बहुत टेन्सन में हूँ। 63 कहिले पुगेको थिइनँ, इभेन्ट बाबु जन्माउँदा पनि पुगेको थिइनँ, तर पुगेँ गाइस। तर म घट्नेवाला छु।
आएर
सो भन्दै अहिलेलाई चाहिँ बाई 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 साथी, बाई बाई।
लिनु पानी, म फेरि मोबाइल दिनु राति।
साथीहरू, यहाँले घट्छु भन्नेको 3-4 वर्ष हुन लाग्यो, अहिलेसम्म घट्नु भएको छैन।
भैँसी लड्यो है भिरबाट, भैँसी लड्यो है, बुङ्गुर लड्यो है, बुङ्गुर लड्यो।
भैँसीले मारे मलाई।
ओके त गाइस, बाई बाई, फेरि भेटौँला नेक्स्ट एपिसोड वेट लुज गरेर। साँच्ची होला, रियल च्यालेन्ज। 60 केजी भइसकेपछि म फेरि आफ्नो वेट लिनेछु। अहिले बाई बाई।
विश्वास नगर्नु, विश्वास नगर्नु, विश्वास नगर्नु।